आदरणीय दर्शकवृन्द, नेपाल बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक मुलुक हो। विशेष गरेर काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाउने गरिन्छ। यो जात्राले नेपालको संस्कृतिलाई अझै अगाडि बढाउनका लागि मद्दत गरिरहेको छ। अझ त भनौँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको संस्कृति झल्काउन पनि विशेष योगदान पुर्याइरहेको छ। यस्तै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा वर्षभरि नै विभिन्न जात्रा हुने गर्दछन्। यसै जात्रामध्ये भिमसेन जात्रा यतिखेर ललितपुरको विभिन्न ठाउँमा परिक्रमा गराइँदैछ। खास गरेर भिमसेन जात्राको महत्त्व के छ, यसले ललितपुरको कुन कुन ठाउँमा परिक्रमा गराइन्छ र यसको महत्त्व के छ, विशेषता के छ, यसबारेमा हामी कुराकानी गर्नेछौँ र जात्राको रौनक अहिले कस्तो छ यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता किरोज स्थापित। किरोज, खास गरेर काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाइन्छ, यसमध्येमा भिमसेन जात्राको आफ्नै महत्त्व रहेको छ। यसले काठमाडौँको संस्कृति अथवा नेपालको संस्कृतिलाई उजागर गर्न पनि त्यत्तिकै महत्त्व दिइराखेको अवस्थामा अहिले भइरहेको भिमसेन जात्रा कसरी मनाइँदैछ, त्यहाँ रौनक कतिको देखिएको छ र भिमसेन जात्रा ललितपुरको कुन कुन ठाउँमा परिक्रमा गराइन्छ, जानकारी गराउनुहोस् न।
अहिले हामी पाटनको मङ्गल बजारमा उपस्थित छौँ र आज 11 गते यहाँ 7 बजे पश्चात भिमसेन जात्रा शुभारम्भ हुँदैछ र भर्खरै मात्र हिजो कृष्ण जन्माष्टमीको दिन यता कृष्ण जात्रा भइसकेपछि आज ललितपुरमा कृष्णको रथ लगिसके पश्चात भिमसेन जात्राको रथ शुभारम्भ हुने हामीले जानकारी पाएका र अहिले यहाँ मङ्गल बजारको माहौल एकदम हर्ष उल्लासका साथ।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर देखिरहेका छौँ काठमाडौँमा मनाइने विभिन्न जात्राहरूमध्ये भिमसेन जात्रा यतिखेर ललितपुरको मङ्गल बजारमा परिक्रमा भइरहेको छ र भिमसेन जात्रामा सहभागी हुन काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट यतिखेर मानिसहरू जम्मा भएका छन् र जात्रा अगाडि बढिरहेको छ। भिमसेन जात्रामा भीमसेनको रथलाई ललितपुरका विभिन्न स्थानहरू, मङ्गलटोल लगायत विभिन्न स्थानमा परिक्रमा गराउने गरिन्छ। यसको पनि आफ्नै महत्त्व रहेको छ र यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। हाम्रा खबरदाता यतिखेर किरोज स्थापित हामीसँग जोडिनु भएको छ। किरोज, खास गरेर भिमसेन जात्राको महत्त्व के छ, यसले नेपालको संस्कृति, पर्यटन प्रवर्धनलाई अझै अगाडिसम्म लैजानका लागि कसरी मद्दत गरिरहेको छ, यसको महत्त्व के छ, यो विषयमा जानकारी गराउनुहोस्।
पक्कै पनि सुशील, भिमसेन वाणिज्य र उद्योग र भाग्यको देवता भनेर मानिने गर्दछ सुशील। र सामान्यतः नेवार समुदाय र विशेष गरी व्यापारी समुदायले राम्रो व्यापारका लागि भिमसेन देवतालाई पुज्ने अथवा उहाँलाई मान्ने गर्दछन् र समुदायले मात्र कृष्ण पञ्चायत चन्द्रमाको अन्धकार पन्त्रको नवौँ दिनमा मध्यरातमा पाटनमा भिमसेन जात्रा अथवा भीमसेनको पर्व मनाउने प्रचलन रहेको छ। सुशील,
किरोज, खास गरेर भिमसेन जात्रा कति दिनसम्म मनाइन्छ र ललितपुरका कुन कुन स्थानमा परिक्रमा गराइन्छ, यो विषयमा पनि जानकारी गराउनुहोस्।
पक्कै पनि सुशील, भिमसेन जात्रा आज शुभारम्भ भइसके पश्चात आज नै अन्त्य हुने कार्यसूची रहेको छ र अहिले लगभग 7-8 बजेतिर भिमसेन जात्रा सुरु भइसके पश्चात बेलुकाको 12 बजेसम्म यस जात्रा समापन भइसकिन्छ भनेर हामीले जानकारी पाएका छौँ। र यो पाटनको विभिन्न टोलहरूमा यस जात्रा र भिमसेन जात्राको परिक्रमा गराइसके पश्चात मङ्गल बजारबाट सुरु भइसके पश्चात यहाँबाट पाटनका विभिन्न टोलहरूमा गइसके पश्चात जस्तो कि बहाल, यी ठाउँहरूमा परिक्रमा गराइसके पश्चात पुनः मङ्गल बजार ल्याइसके पश्चात यस जात्राको समापन भइन्छ। र अघि मैले भनेको जस्तै आज शुभारम्भ हुने यस भिमसेन जात्रा आज नै अन्त्य हुन्छ सुशील। र भगवान भीमसेनलाई विशेष पर्व चढाइ दिएपछि पुजारीले पाटनको मङ्गल बजार स्थित तीनतल्ले मन्दिरको तेस्रो तल्लाबाट भीमसेनको मूर्ति ल्याएर यहाँ मङ्गल बजार उपस्थित जुन भीमसेनको मठ राखिएको छ त्यस मठमा भीमसेनको मूर्ति
भीमसेनको मूर्ति विराजमान गराइसके पश्चात त्यस मूर्तिलाई लगेर पाटनका विभिन्न सडकहरूमा परिक्रमा गराइसके पश्चात यस जात्राको समापन भइन्छ र यहाँ नेवार समुदाय र विशेष गरी पाटन समुदायका नेवारहरू हर्ष उल्लासका साथ यस भिमसेन जात्रा मनाइरहेको हामीले यहाँ देखिरहेका छौँ। र मङ्गल बजारमा पनि एकदम हर्ष उल्लासका साथ मान्छेहरूको खुइँचो, दर्शनार्थी साथसाथै भक्तजनहरूको खुइँचो पनि यहाँ लागि।
किरोज, हामीले दृश्यमा देखिरहेका छौँ यतिखेर निकै भिडभाड, निकै रौनक रहेको छ र जात्रालाई अगाडि बढाइँदैछ। खास गरेर काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू बाह्रै महिना भन्दा पनि फरक पर्दैन मनाउने गरिन्छ। यसबीचमा आज भिमसेन जात्रा मनाइरहँदाखेरि यस्ता जात्राले नेपालको संस्कृतिलाई उजागर गर्न र त्यहाँका स्थानीय र जसरी नेवार समुदायले आफ्नो संस्कृतिलाई बचाउन, जुन जात्राहरूलाई बचाउन खेलिरहेको भूमिका रहेको छ, यसले नेपालको पर्यटन प्रवर्धनमा कस्तो सहयोग पुर्याउन मद्दत गर्छ, यसमा के भन्न सकिन्छ, के विश्लेषण गर्न सकिन्छ?
पक्कै पनि सुशील, लगभग अहिले सबै जात्रा र सबै लोप हुँदै गइराख्दाखेरि यहाँ नेवार समुदायहरूले आफ्ना जात्रा जुन तरिकामा एउटा परिवर्तन गरेर यसलाई जोगाइएको छ, त्यस हिसाबमा एउटा नेपालको जुन एउटा रीतिरिवाज, नेपालमा मनाइने जात्रा र साथसाथै विभिन्न भगवानहरूका जात्राहरूले गरेर नेपालको एउटा आफ्नै पहिचान छल्किँदछ र विश्वभर विश्व प्रख्यात पनि चिनिने मद्दत पुर्याउँदछ यिन जात्राहरूले। र जुन हिसाबमा यहाँ न मात्र पुराना मान्छे र बुढा बाहरू मात्र नभइकन यहाँ युवाहरू पनि यस जात्राहरूमा संलग्न भएको हामीले यहाँ दृश्यमा देख्न सक्छौँ। र अहिले जुन मङ्गल बजारको स्थिति रहेको छ, यहाँ दर्शनार्थी साथसाथै भक्तजनहरू भीमसेनको धुप बालिँदै सडक परिक्रमा गरिने चलन पनि रहेको छ सुशील। र यहाँ मङ्गल बजारमा विभिन्न ठाउँहरूबाट काठमाडौँ, भक्तपुर लगायत ललितपुरका मानिसहरू पनि यहाँ यस जात्रा परिक्रमा र यस जात्रालाई अवलोकन गर्न आइरहेका छन्।
किरोज, जसरी अन्य अरू जात्राहरू मनाइन्छ सँगसँगै आज भीमसेनको जात्रा मनाइरहँदाखेरि के पनि विश्वास रहेको छ भने भिमसेन जात्रामा चाहिँ भिमसेन जात्रा मनाउनाले अथवा भीमको पूजा आराधना गर्नाले आर्थिक समृद्धि हुने, व्यापार व्यवसाय बढ्ने भनेर पनि जनविश्वास रहेको छ।
र यहाँ
यसमा त्यहाँ उपस्थित भएका स्थानीय अथवा जात्रामा उपस्थित भएका मानिसहरूसँग के कुराकानी गर्न सकिने अवस्था के कस्तो रहेको छ?
सुशील, अहिले हामी यहाँ हल्का भिडमै अड्किरहेका छौँ र यहाँ मानिसहरूसँग बोल्न प्रयास गरिरहेका छौँ। पक्कै पनि यहाँ कोही यहाँ स्थानीय भेटाइसके पश्चात हामी तपाईँलाई जोड्ने नै छौँ। अहिले भिडमभिड भइरहेको बेला हामीले यहाँ प्रयास गरिरहेका छौँ र अहिले दृश्यमा पनि देख्न सक्छौँ यहाँ दर्शनार्थीहरू र भक्तजनहरू भिमसेन धुप बालेर यस भिमसेन जात्रामा खटको पछाडि र अगाडि गरी परिक्रमा गरेर आफ्ना आस्था जताउँछन्। र पक्कै पनि अघि उल्लेख गरिए झैँ नेवार समुदायले भिमसेन र यसै क्रममा हामीले चाहिँ यहाँका स्थानीयसँग जोड्न सफल भएका छौँ र उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। सुशील, त हजुरको शुभ नाम?
हजुर, म अजरमान जोशी, मेरो घर यहीँ हो।
व्यापारी पहिला।
लिन्छ। अनि यसको रुट भने चाहिँ पहिला हाम्रो धेरै जात्राहरू चाहिँ सापारू रुट भने गाई जात्राको रुट होइन, यहाँबाट।
आदरणीय दर्शकवृन्द, खास गरेर हामी यतिखेर भिमसेन जात्राको दृश्य देखाइरहेका छौँ। ललितपुरको यतिखेर मङ्गल बजारमा भीमसेनको पूजा आराधना गर्नका लागि विभिन्न ठाउँबाट नेवार समुदायको उपस्थिति रहेको छ र हाम्रा खबरदाता किरोज स्थापितले त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो।